हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ दुईजना मोडलसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। दुईजना चितवनकै हुनुहुन्छ, एकजना हुनुहुन्छ किरण गौतम र अर्को हुनुहुन्छ अनु राना मगर। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ किरण गौतम र अनु राना मगर। किरणजी, अनुजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
Thank you so much.
अनुजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ नि?
एकदम हस्, अलि
अलि नजिक आउनु न। कुराकानी कोसँगबाट सुरु गरौँ, अनुजीबाट सुरु गरौँ कि किरणजीबाट?
जोशीबाट सुरु गर्नुहुन्छ।
ओके, लेडिज फर्स्ट है त, अनुजीसँगबाट सुरु गरौँ है।
ओके, हस् हस्, हुन्छ।
अनुजीको घर चितवन है, लामो समय भयो तपाईँ बराइमा एज अ डान्सरको हिसाबले काम गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर,
बताइदिनुहोस् कति वर्ष भयो उहाँ चाहिँ भनौँ न बराइनमा काम गर्दै आउनु भएको, के के काम गर्दै हुनुहुन्छ? अब भनौँ न यो सिनेमा लाइनतिर, मोडलिङतिर तपाईँको झुकाव पनि राम्रै छ है, बताइदिनुहोस् खास उतातिर कस्तो हुन्छ, के के काम गर्नुहुन्छ सबै बताइदिनुहोस् न।
एकदम। उता चाहिँ एकदम राम्रो। म 5 वर्ष काम गरेँ बहराइनमा होइन, एकदम रमाइलो। अब प्रोग्राम स्टेज सोहरू मैले धेरै गरेँ र स्पेसली त्यहाँनिर एकदम राम्रो सबैजनाले माया गर्नुभयो मलाई, त्यही हो, एकदम ठिक छ।
5 वर्ष भयो है।
हजुर।
त्योभन्दा अगाडि नेपालमा के गर्नुहुन्थ्यो यहाँले?
म डान्स सिकाउँथेँ बच्चाहरूलाई, मेरो कल्चर पनि छ, अहिले पनि छ, मनहरीमा छ,
कहाँ छ? कहाँ छ? चितवनको मनहरीमा कल्चर पनि छ। कल्चरको नाम के?
आस्था कला केन्द्र छ। हजुर हजुर
त्यहाँको तपाईँ फाउन्डर हुनुहुन्छ है। अब त्यो पनि चलाउनु भएको छ अनि बाहिर पनि गइरहनुहुन्छ बराइनमा, त्यहाँ पनि प्रोग्रामहरूमा भाग लिइरहनुहुन्छ है, पैसा कमाइरहनु भएको छ,
हजुर, एकदम। त्यो चाहिँ छ अलिअलि ठिकै, जस खर्च हुन्छ अलिअलि।
ठिकठाक छ है।
हजुर
किरणजीसँग थोरै कुराकानी गरौँ फेरि फेरि है। ए, तपाईँलाई त मैले स्वागतै गरेको छैन है।
हुन्छ एकदम
अब तपाईँको हालखबर के छ?
मेरो सब ठिक छ।
मैले त्यो म्युजिक भिडियोको सुटिङमा दुवैजनालाई भेटेको थिएँ अस्ति है, बडो राम्रो तरिकाले काम गर्नुभएको थियो है।
हजुर
तपाईँको फर्स्ट म्युजिक भिडियो थियो, गायक को रे?
हजुर। गायिका मिलन अमात्य।
ए, गायिका मिलन अमात्य है।
हजुर।
कस्तो भयो फर्स्ट म्युजिक भिडियोमा काम गर्दा?
फर्स्ट म्युजिक भिडियो राम्रो भयो होइन, रमाइलो भयो एकदम।
रमाइलो भयो है।
हजुर।
कतिको डर लाग्यो भनौँ न काम गर्दाखेरि?
डर त त्यस्तो लागेन खासै। साथीहरू सबैजना एकदम मिलनसार होइन, सबैजना ऊ हुनुहुन्थ्यो, त्यस्तो डर मान्ने कुरो भएन, लाज लागेन।
लाज लाग्यो कि लागेन? किन लागेन?
सबै फ्यामिली भएपछि त अलि केही भएन, त्यो त लाज।
लाज लाग्यो होला, यति राम्री तपाईँ नाच्नुभयो होइन, एक्टिङ गर्नुभयो होइन,
हजुर
हजुर।
लाज लाग्यो लागेन?
लागेन साँच्चै एकदम एकदम हृदयदेखि नै भने
साँच्ची भने मनैबाट भने होइन होला। त्यो बेला तपाईँ लजाउनु भएको थियो नि त, 3-4 टेक खानुभएको थियो नि त, तपाईँले ढाँट्न खोज्नुभयो।
होइन, त्यस्तो छैन। त्यो त अलिअलि टेक खाने भनेको होइन, टेक खाने कुरो त स्वाभाविक,
भिडियो मेकिङ भिडियोमा सबै ताजै छ है, फिल्म पार्टीमा छ मेकिङ भिडियो
एकदम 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 टेक खाने कुरो त स्वाभाविक हो होइन, जसले पनि टेक खान्छ त्यो स्वाभाविक हो, तर त्यस्तो लजाउने भनेर त्यस्तो असम्भव भएन एकदम।
भएन है। यति राम्री युवतीसँग काम गर्न पाउँदा पनि लाज लागेन, लजाउनु भएन।
हजुर।
तपाईँ नि
म नि लजाइनँ,
यस्तो ह्यान्डसमसँग काम गर्न पाउँदा?
खासै त्यति लजाएन, जस खुसी लाग्यो होइन उहाँसँग पुरा काम गर्न पाउँदाखेरि होइन। प्रायः सबै टिमहरू नयाँ भनौँ न, उहाँलाई सबैजना सरहरूसँग मेरो राम्रो भयो, जस खुसी लाग्यो एकदम। स्पेसली दिपक सर, हाम्रो केडी सर होइन, उहाँहरूसँग काम गर्न पाउँदा पनि एकदम खुसी लागिरहेछ। उहाँहरूले पनि मलाई अलिकति राम्रो गर्नुभयो, त्यसको लागि एकदम उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, त्यही नै हो।
तपाईँले त भनौँ न धेरै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ है, राष्ट्रिय स्तरका कलाकारसँग पनि काम गरिसक्नु भएको छ है।
हजुर हजुर हजुर।
भनेपछि तपाईँ त राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा चर्चित भनौँ न कलाकार होइन?
हुनु अलिअलि अब भर्खर सुरुवात गर्दै गर्नु त मैले पहिला पनि गरेको हो, तर म अलिकति बिचमा आफ्नो कामले त्यही बाहिरको लागि।
त्यो काम इम्पोर्टेन्ट काम थियो, त्यहाँ भनौँ न बाहिर नगइकन यहीँ नेपालमै बसेर पनि त तपाईँले एज अ कोरियोग्राफर सिनेमा लाइनतिर, मोडलिङतिर होइन आफूलाई चाहिँ भनौँ न प्रस्तुत गर्न सक्नुहुन्थ्यो नि त। बाहिर जान पनि आवश्यक के थियो?
होइन होइन, त्यो प्रोग्रामको लागि नै हो त्यही, हजुर त्यही भएर नै गएको।
हो, अनु राना मगरलाई पैसा कमाउन होइन, पैसा भनौँ न कमाउनको लागि उसलाई चाहिँ आफ्नो नामभन्दा पनि पैसा प्यारो भएर बाहिर गएको हो।
होइन होइन, त्यस्तो होइन, आफ्नो कलालाई लिएर गएको हो मैले त्यहाँ। त्यस्तो पैसाको लागि चाहिँ होइन, मेरो आफ्नो कला देखाउन होइन, त्यसको लागि नै म गएको हो। त्यस्तो मेरो चाहिँ सोच होइन, मेरो कलालाई म धेरै माया गर्छु होइन, सायद उहाँ त्यही भएर नि म 5 वर्षसम्म उहीँ काम गरेँ होइन, त्यही हो, त्यस्तो चाहिँ होइन।
जस तपाईँ बाहिर बसेर भए पनि आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ, नेपाली कला संस्कृतिलाई बाहिर पनि चिनाइरहनु भएको छ है।
एकदम एकदम
बाहिरतिर कस्तो हुन्छ, विशेष त डान्सकै कुराकानी गर्ने हो भने कस्तो हुन्छ त्यहाँको कार्यक्रमहरू, कस्तो हुन्छ, नेपालको जस्तै हुन्छ या अलि अन्य फरक हुन्छ, कस्तो हुन्छ?
एकदम राम्रै हुन्छ, जस राम्रो एकदम कलाकारहरूलाई सम्मान मान गर्नुहुन्छ उहाँहरूले होइन, जस मलाई चाहिँ एकदम राम्रो लाग्छ।
भनेपछि जस बाहिरतिर पनि कलाकारको चाहिँ महत्त्व छ है।
एकदम एकदम महत्त्व छ एकदम है, स्पेसली एकदम माया गर्नुहुन्छ कलाकारहरूलाई उहाँहरूले होइन, जस मैले जति अनुभव गरेँ जस कलालाई चाहिँ एकदम माया गर्नुहुन्छ।
तपाईँलाई कस्तो खाले गीतमा चाहिँ डान्स गर्न मन लाग्छ? प्रायः
सायद मलाई सुहाउँदो जति गाना आइटम होइन, नेपाली अनि कल्चर गानाहरू अनि मुजुरा गानाहरू होइन, जस्तै मलाई एकदम मनपर्छ सबै आइटमसँग।
आइटम सङ मनपर्छ है?
हजुर
ग्ल्यामर्स नि, आइटममा ग्ल्यामर्स मिसिएको हुन्छ नि त, त्यही मनपर्छ है।
मनपर्छ, हुन्छ हुन्छ हजुर एकदम राम्रो।
कसैले ग्ल्यामर्स गीतको लागि अफर गर्यो भने सजिलै स्वीकार्नुहुन्छ?
त्यो त एकचोटि सोच्छु अलिकता हेरौँ के हुन्छ।
प्रायः नयाँ कलाकारहरू हुन्छ नि त, आइटम सङमा नाच्ने कलाकार भनौँ न मोडलहरूले होइन यतिसम्म एक्सपोज गर्न सक्छु भन्ने कुरा उठ्छ।
हजुर हजुर
यहाँले चाहिँ भनौँ न कतिसम्म त्यो सक्नुहुन्छ होला, ग्ल्यामर्स कतिसम्म ग्ल्यामर्स दिन सक्नुहुन्छ?
ग्ल्यामर चाहिँ अलिकता मैले अलि सोचेको छैन, अब हेर्दै जाउँ, अब अफर
के छ ग्ल्यामर्सको बारेमा चाहिँ तपाईँको धारणा कस्तो छ? कतिसम्म दिन ठिक हुन्छ, के हुन्छ, हुन्छ नि त?
त्यस्तो त्यो कतिसम्म भन्ने होइन, अब जति आफूले सक्छ होइन, मैले जति दिन सक्छु म त्यतिसम्म चाहिँ दिन सक्छु होइन, अब त्यही हो, आफूले गर्न सके जतिसम्म चाहिँ म दिन्छु, त्यही नै हो।
किरणजी है, अब सुन्नुमा आएको छ तपाईँले अब चाँडै नै सिनेमामा काम गर्दै हुनुहुन्छ है, तयारी कस्तो छ, के छ?
तयारी राम्रै छ होइन। बिचमा हामीले वर्कसप पनि गरियो होइन। अब वैशाख समथिङ वैशाख 5 गते 10 गतेको बिचमा हामी सुटिङमा जाँदैछौँ।
हजुर
एकदम तयारी राम्रो भइरहेछ।
है, एक्टिङ सिक्नुहुन्छ, डान्स पनि सिक्नुहुन्छ, जिम पनि जानुहुन्छ,
हजुर, जिम हल्का फुल्का गइएछ भनौँ।
ज्यान पनि राम्रै रहेछ अस्ति नैको भन्दा है।
हजुर हजुर हजुर,
ल बधाई छ, राम्रो काम गर्नु होला है।
Thank you.
अनुजी, अब भनौँ न सोच के छ आउँदो दिनहरूमा, हिरोइन बन्ने सोच हो या अब बाहिरै डान्स गरेर मात्र बस्ने के सोच छ,
हजुर होइन, अहिले चाहिँ मैले अलिकता सोच्दैछु होइन, अब नेपालमा के गरौँ होइन, अब सायद हेर्दै जाउँ, मन चाहिँ धेरै छ है गर्ने, अब चाहिँ के गर्छु भन्ने मेरो सोच चाहिँ धेरै छ, सायद गर्छु त्यही।
के सोच्दै हुनुहुन्छ? अब के गर्ने, के दे
अब यो कला क्षेत्रलाई अगाडि बढाउने र म केही गर्छु भन्ने आर्ट होइन, एउटा मन चाहिँ छ, सायद त्यो चाहिँ अलिक पछि नै भन्नु पर्ला।
हिरोइन बन्ने? कस्तो भनौँ न, कस्तो खाले क्यारेक्टरमा काम गर्नु मन लाग्छ यहाँलाई?
मलाई चाहिँ अलिकता जस सिम्पल होइन, अलिकता त्यस्तै सिम्पल टाइपको अनि अलिकता जस आफूलाई सुहाउँदो क्यारेक्टरहरू होइन भयो भने चाहिँ म गर्छु, त्यही हो।
सिम्पल क्यारेक्टर, सिम्पल क्यारेक्टर भन्दा त अलिकति हट होइन, यति तपाईँ हट हुनुहुन्छ होइन, यति ब्युटिफुल हुनुहुन्छ है, त्यो क्यारेक्टर छ होला नि त मेरो विचारमा होइन?
होइन, पायो भने त गर्छु म, जस पायो भने मेरो क्यारेक्टरले सुहाउँछ भने म गर्छु, त्यही हो।
है तपाईँलाई आफूलाई चाहिँ कुन क्यारेक्टर सुहाउँछ होला जस्तो लाग्छ कि? यति राम्री हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ,
त्यस्तै हो र, छैन होला,
कुन क्यारेक्टर? उता हेर्नु भयो, उसलाई हेरेर हो र
होइन होइन, त्यस्तो होइन केही पनि, अलिकता अब खै कस्तो सुहाउँछ अब जस अब
हुन्छ नि त। अब आफूलाई चाहिँ मलाई चाहिँ होइन टक्क लाएर अलिकति थोरै ग्ल्यामर्स भनौँ न भूमिका सुहाउँछ भन्ने हुन्छ नि त। तपाईँलाई चाहिँ कस्तो किसिमको क्यारेक्टर चाहिँ सुहाउँछ होला जस्तो लाग्छ कि तपाईँलाई?
त्यस्तै अब सुहाउँछ होला नि, अब त्यस्तै सिम्पलै सुहाउँछ।
सिम्पल
अब जस अहिले त्यस्तो क्यारेक्टर मैले छानेको त छैन होइन आफ्नो लागि, तर मलाई सुहाउँदो पायो भने होइन म जुन पनि गर्छु, मलाई सुहाउनु पर्यो र मैले गर्न सक्छु भन्ने त आँट त छ मलाई होइन, गर्छु म पायो भने।
भनेपछि गर्नुहुन्छ। ओके, अब कुन हिरोसँग काम गर्नु तपाईँ इच्छुक हुनुहुन्छ? हुन्छ नि त, अब धेरै नायकहरू आइराखेका छन् होइन, यो हिरोसँग चाहिँ म काम गर्न चाहिँ मलाई एकदम मन लाग्यो भन्ने हुन्छ नि त, कुन हुन्छ?
मलाई चाहिँ मन चाहिँ छ
को हिरो छ? अनमोल
होइन, पुष्प खड्का।
पुष्प खड्कासँग?
हजुर हजुर,
पुष्प खड्काको दर्पण छाया 2 हेर्नुभयो? कतिचोटि हेर्नुभयो?
एकदम एकचोटि भन्नु पर्ला, धेरै भ्याएको छैन, धेरै भ्याएको छैन।
उता हेरेर एकचोटि भन्नु पर्ला के पुष्प खड्का भन्दा ऊ रिसाउने भनेर हो क्या?
होइन, त्यस्तो होइन विचार,
अनि किन त खालि बारम्बार उसलाई हेरे हेरे?
त्यस्तो केही पनि होइन। जस मलाई मनपर्छ उहाँ, एकदम मनपर्छ होइन पुष्प खड्का।
को उहाँ? ए उहाँ नि मनपर्छ पर्दैन?
उहाँ एकदम मेरो साथी हो है, त्यस्तो एकदम मिल्नुहुन्छ मसँग होइन, एकदम जस हामी एज ए फ्रेन्ड हो, एकदम राम्रो छ उहाँसँग।
एउटा म्युजिकहरू त सँगै गर्नुभयो नि त, उहाँको राम्रो पक्ष के नराम्रो पक्ष के भन्नुहोस्,
एकदम गऱ्यो, एकदम राम्रो छ। जे होस् हामीसँग घुलमिलियो होइन, टिम झन् एकदम सुपर्ब थियो होइन, कहिले पनि त्यो फिल भएन। हामी 3 दिन लगाएर हामीले सुट गरेको हो होइन। 3 दिनमा हामी जस एउटा फ्यामिली जसरी रमाइलो एउटा होइन, कुनै पनि महसुस गर्न दिनु भएन उहाँहरूले। त्यस खुसी लाग्यो एकदम उहाँहरूसँग काम गर्दाखेरि। हजुर एकदम।
फेरि पनि काम गरिरहन पाऊँ है। तपाईँलाई आफ्नो मनपर्ने चिज के हो? मलाई चाहिँ मेरो यो चिज चाहिँ बढी मनपर्छ है भन्ने हुन्छ नि त।
मलाई मनपर्ने भन्दा पनि मलाई प्रायः अब जस मलाई मनपर्ने मेरो स्माइल नै भन्छन् है
स्माइल। अरूले भने कि तपाईँ आफैले भने?
अरूले।
मलाई तपाईँको आँखा मनपर्छ।
ठिकै छ नि त, मनपर्छ, दिनु मिल्छ।
आँखा दिनु न त रे कि फेरि रिसाउला है।
रिसाउँदैन उहाँ, रिसाउँदैन है। रिसाउँछ?
है पहिल्यै कुरा मिलाइरहेछ है, कुरा मिला हो।
मिला होइन, कुरा चाहिँ मिलाएको होइन, होइन छैन, किन मिलाउनु कुरा?
ए भनेपछि स्माइल मनपर्छ है। त्यो स्माइलमा कतिजना पागल भयो होला नभने भन्नु न बरु।
थाहा छैन त्यो चाहिँ मलाई। होइन, त्यस्तो केही पनि होइन। जस मलाई किनकि आफूमा चाहिँ होइन अब ठिकै लाग्छ, म आफूमा चाहिँ अब राम्रै लाग्छ होइन।
कोही पागल भयो कि भएन तपाईँको स्माइलमा?
अब त्यस्तो त होइन,
हुन्छ नि त, भित्रैदेखि मनमा सजाउने, मुटुमा सजाउने, दिलमा बसाउने कोही छैन?
छैन त्यस्तो त होइन, होइन त्यस्तो छैन, त्यस्तो त होइन, छैन।
छ होला, भन्नुहोस् न। छैन? अब कहिले हुन्छ त?
अब हेर्दै जाऊँ, पहिला काम गरौँ आफ्नो करियर होइन, त्यसपछि सोचौँला नि।
होइन नि त, अब ऊ भयो भने झन् सपोर्ट हुन्छ नि त होइन?
हो त्यो त हुन्छ नि, तर अहिले चाहिँ त्यस्तो छैन।
चाहिँदैन भयो भने चाहिँ सुटुक्क भन्नु होला है।
भइहाल्छ नि, तपाईँलाई न्युज दिउँला पहिला सुरुमा है।
हामीलाई चाहिँ न्युज मात्र दिने कि इन्भाइट पनि गर्ने पार्टी खाना?
इन्भाइट नै गर्ने पार्टीमा के भयो त नि, रमाइलो गरौँला।
ल चाँडै होस् होइन, धेरै धेरै शुभकामना छ।
हजुर हजुर, Thank you.
अब हामी कुराकानीको अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्त्यमा फिल्म पार्टी टिभी हेरेर दर्शकवृन्दहरूलाई मेरो आउँदै गरेको नयाँ चलचित्र बटुकलाल हेरिदिनुहोस् होइन। त्यही भन्नु।
सुटिङ कहिले हुँदैछ?
सुटिङ वैशाखको 5 गते अथवा 10 गतेभित्र हेर्नमा हुँदैछ। हामी फ्लोरमा अब जाँदैछौँ भनौँ होइन। अब हेरिदिनुहोस्, माया गरिदिनुहोस्, कमी कमजोरी अरू आउँदाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
ल धेरै धेरै शुभकामना छ नेक्स्ट मुभीको लागि। अन्तिममा अनुजी के भन्न चाहनुहुन्छ? यो कार्यक्रम, यो इन्टरभ्यू तपाईँका नेपालमा रहेका फ्यानहरू होइन, सँगै तपाईँको बराइनदेखि लिएर भनौँ न बाहिर पनि हुनुहुन्छ तपाईँका दर्शकहरू, तपाईँका फ्यानहरूले हेरिरहनु भएको छ।
हजुर
यो हेरिसकेपछि कमेन्ट पनि गर्नु होला है, यो इन्टरभ्यू कस्तो लाग्यो होइन, र हाम्रो स्पेसली अनुजीलाई सल्लाह सुझाव पनि दिनु होला। के भन्न चाहनुहुन्छ?
मेरो स्पेसली म यो फिल्मी पेटीलाई म एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँले मलाई यहाँ स्पेसली तपाईँलाई पनि, सागरजीलाई पनि होइन, तपाईँले गर्दा आज मेरो इन्टरभ्यू होइन सक्सेस भनौँ न गर्न पाएँ मैले होइन, त्यसमा धेरै खुसी छु।
Thank you.
र मेरो सम्पूर्ण साथीभाइ होइन, मेरो इष्टमित्र, मलाई चिन्ने अनु राना भनेर चिन्ने सम्पूर्णलाई म धेरै धेरै शुभकामना र धन्यवाद दिन, नयाँ वर्षको पनि एकदम शुभकामना दिन चाहन्छु।
नयाँ वर्षको यहाँलाई पनि शुभकामना, यहाँको काम अझ बढ्दै जाओस्, राम्रो काम गर्दै जानुहोला, अझ राम्रो नाच्न आओस्, नाच्न त यसै आउँछ होइन, अझ राम्रो, अझ राम्रो होइन, अझ राम्रो।
हजुर हस्। कोसिस गर्दैछु अझै पनि केही गर्छु भनेर होइन, अब सायद केही गर्नु पर्ला पछि, राम्रै गर्छु म गर्न चाहिँ।
Thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो, दिनुभयो। कहाँ जाँदै हुनुहुन्थ्यो होला है?
हजुर हजुर होइन, अब घरै जाने हो।
ठिक छ, ठिक छ, घर जाने हो होइन, राम्रोसँग घर जानु होला है। अब हामी चाँडै नै यो लोड गर्छौँ, यो भिडियो हेर्नु होला, सेयर गर्नु होला है त।
हजुर हजुर, हस् हस्, thank you, thank you.
Thank you so much, thank you.
Thank you sir.
हजुर, स्पेसली सागरजीलाई धेरै धन्यवाद है।